Yeah, ultimately we are here at Korala border, which is 4,660 meter above sea level. The buildings and the part in front of us is China, and this part is Nepal.
यो कोरोला नाका हो र हामी कोरोला नाकामा आइसकेका छौँ र यो चाइनापट्टि साइडमा निर्माण भएको यो संरचना, भव्य संरचना हामी देख्न सक्छौँ। र यतापट्टि साइडमा नेपालको साइड हो, यो नेपालको साइडमा बनेका संरचनाहरू यहाँ अस्थायी टेन्टमा बसेर यहाँ नेपालीहरूले व्यापार गरिरहेको हामी देख्न सक्छौँ। यो साइडमा चाहिँ नेपालको भूभाग हो। अगाडि एउटा यो कन्टेनर जस्तो तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ नेपालको सशस्त्रको क्याम्प र अलिकति अगाडि पनि क्याम्पहरू देख्न सक्छौँ हामीले। र यतापट्टि चाइनाको साइडमा चाहिँ यस्तो भव्य संरचनाहरू निर्माण गरेको छ। यो नेपालको साइडमा चाहिँ यसरी टेन्टहरू राखेर व्यापार गरिरहेको हामी देख्न सक्छौँ। चाइनाबाट सामानहरू ल्याउने र यहाँ टेन्टहरूमा राखेर बेच्ने। यहाँ चाहिँ हामी भिजिटरहरू आउने बित्तिकै यहाँ व्यापार गर्नेहरूले क्यु सिस्टमबाट आफ्नो टेन्टमा लगेर चिया कफी खुवाउने होला सायद। यहाँ व्यापार पनि उहाँहरूको क्यु सिस्टममा गर्ने रहेछ।
यहाँ थर्पूभित्र कफी पिउन लागेको। कस्तो छ कफीको?
अलिकति फरक, फरक, स्वादिलो, मिठो,
गुलियो, गुलियो पनि छ,
गुलियो पनि छ, गुलियो मिठो, फरक स्वाद। स्वादको
नयाँ ठाउँमा आएर नयाँ चिज नयाँ टेस्ट गर्नुपर्छ कि। यही फेमस हो कि यहाँको। हजुरले मन पर्यो उहाँहरूको क्युमा पर्यो होइन, मन पर्यो लानु सामान, जुन मन पर्यो लानु होइन।
अब हामीले किन्न पाउने चाहिँ यहीँ मात्रै हो, किन्न पाउने चाहिँ हामीले यहीँ मात्रै हो।
यहाँबाट सबै अर्को पालमा नि सबै सेम स्टक छ कि, सेम रेट छ कि,
सेम चिज अनि सेम ऊ छ स्टक।
झगडा पर्छ कि होइन।
त्यही भएर
यदि यो रुम नभएपछि उहाँले दुईजना मैले यता आउनुपर्छ उता आउनुपर्छ होइन, रेट नि घटबढ हुन्छ होइन, फरक हुन्छ।
गत साल हामी आउँदाखेरि चाहिँ बाहिर लथालिङ्गै थियो कि, ओपनमा जहाँ किन्नु मन लाग्यो त्यही किन्ने त्यस्तो थियो। अहिले यति चाहिँ व्यवस्थित भएर हुँदैछ।
के के परिवर्तन हुँदै रहेछ।
अनि उतापट्टि एउटा चाहिँ ऊ सानो ऊ पनि बनाएर रहेछ नि त क्याम्प हाम्रो होइन, सशस्त्रको।
पोहोर साल त पुरै बिजोग तरिकाले बेचे। बिस्तारै बिस्तारै चाइनाको जस्तो बिल्डिङ पनि बनाओस्।
तर उतापट्टि हेर्दा त यता त बिजोगै छ यार। मलाई त्यो चाहिँ चित्त बुझेन यार।
कालो गभर्मेन्टको विकनेस हो, गभर्मेन्टको यति विकनेस छ, एउटा टोइलेट नै सुविधा छैन कि हजुर।
आन्टी कालो हो त्यो,
ब्ल्याक कफी, ब्ल्याक।
तपाईँले अब तपाईँहरू यहाँ कहिलेसम्म बस्नुहुन्छ?
मलाई ब्ल्याक, एउटा ब्ल्याक दिनुहोस् न मलाई, ब्ल्याकवाला।
हामी अब अझ एक महिना जति बस्छ।
होइन, ब्ल्याक नै चाहियो। कस्तो वाला रहेछ?
यहाँ बस्नु भएको कति महिना भयो अहिलेसम्म?
यो वाला भए त नखाने, नखाउँ।
6 महिना बस्नु। ब्ल्याकै हो सर।
होइन,
ढाइले भयो कफी भयो।
यो अर्कै फ्लेभरको होला यो। यस्तो वाला
पिलर मात्रै थियो होइन।
हो।
यदि त्यो बेला हजुरहरूले गाह्रो, यति गाह्रो, भिजिटरहरूले यति गाह्रो भयो भने हजुरहरूले चा पिउन मलाई चाको हजुरले हजार करोड दिने यहाँ पाउँदैन कि होइन र।
यो हामीले व्यवस्था गरिदिएको भिजिटरहरूले होइन कसैले गाह्रो हुन्छ नि होइन, बिचरा होइन गाह्रो हुन्छ, अक्सिजन नपुगेर होइन गाह्रो नि हुन्छ।
अक्सिजन नपुगेर
अक्सिजन पुग्दैन है यहाँ
ठिक छ।
कति कति भिजिटर यहाँ आइलाग्छ बिचरा होइन,
बाहिर बस्नुभन्दा यसो भित्र बस्नुहुन्छ
पर्ने होइन। उनीहरूले टिनको त्यो किन हामीले सुविधा दिएको छैन होइन, हामी आफूले रिस्कमा बसेको छ होइन। यति हावा चलेपछि यिनीहरू सब उडेपछि सबै ड्यामेज गर्दा हामीलाई लस।
अरू होइन टिकराम भाइ चाहिँ म गइहाल्ने।
हामीले किने घर
2 बजिरहेको छ, 4 बजी।
4 बजे।
त्यही गएर किन्न पाइएन अब होइन, जे छ त्यही किन्न पाइएन। यहाँ के के छ त देखाइदिनु न त अब, के के आइटमहरू छन् होइन सर? र यहाँ यो रक्सीको आइटम होला होइन?
हजुर, रक्सी आइटम।
यो भन्दा सानो छैन दिदी?
यो रक्सी यार्सा गुम्बाको हो।
कति पर्छ यो यार्सा गुम्बाको रक्सी? यसलाई मैले उचाले।
यो डाँडसाँड दुख्ने, ज्यानहरू दुखेको
यो 2500 हो यो बोतलको, यसको 2500।
अनि यो वाइन,
यो वाइन। अनि यसको कति पर्छ?
यो 2500।
यो पनि 2500।
अनि यो डब्बावालाको 4000।
4000। अनि यो के हो यो? यो चाहिँ कति पर्छ? 2500।
अनि अलिकति डिस्काउन्ट हुन्छ भाइ।
रक्सी भन्दा नि यो सिसी चाहिँ राम्रो रहेछ यो। हो सरी होइन। अनि यो के हो यो? यो के हो यो?
यो रक्सी एप्पलको।
यो भोड्का, भोड्का। यो के हो यो? यो पनि रक्सी, रक्सीको आइटमहरू रहेछ।
चिसो यस्तो यस्तो लाने भाइ।
सामानहरू हुस्कीहरू रहेछ। अनि यस्तो टोपी पनि रहेछ। यस्तो टोपीको कति पर्छ? यस्तो टोपीको चाहिँ कति पर्छ? यो यस्तो टोपीको 1200। 1200को टोपी। 1200को टोपी। यो के हो यो? ए बिस्कुट, बिस्कुटको आइटम पनि।
हजारमा दिन्छ, हजारमा। त्योबाट घटाउनु छैन। अहिले महँगो भएछ सामान, के गर्ने? पहिला बारीको 1000 तिर्थ्यो, अहिले 2500 तिर्थ्यो। अनि के गर्ने? एक बारीको यहीँ के यहीँ भित्र
पहिला ट्याक्स तिर्नु पर्थेन, अहिले ट्याक्स तिर्नु पर्छ कि।
त्यो भारीको हिसाबले तिर्ने?
भारी नि छ, ट्याक्स तिर्नु पर्छ कि।
ए ए
त्यो पानी ग्यालिन छ नि, पानीको सुविधा छैन, त्यो ग्यालिनको हामी 500 तिर्छ कि।
ए
चेकपोस्टबाट लिएर आउनु 500 तिर्छ ग्यालिन।
पानी पनि उताबाट ल्याउने हो? उतैबाट ल्याउने पानी पनि?
त्यो चेकपोस्ट नि हजुरले इन्ट्री गर्नुभयो नि, त्यहाँबाट लोकल बोलेरोमा ल्याउनु 500 तिर्छ कि ग्यालिन। महँगो होइन पानीको।
यहाँ पानी आएन त्यसै त।
यो तपाईँहरूले यो थार्पो बनाउनु भएको छ नि टेन्ट होइन, अनि यसको पनि ट्याक्स तिर्नुपर्छ गभर्मेन्टलाई?
हामी ट्याक्स तिरिरहेको छौँ।
कति तिर्नुपर्छ मासिक अथवा दैनिक?
त्यहाँ समिति हुन्छ नि, समितिले दिनको 2500 तिरिरहेको छ।
दिनकै?
दिनको 2500 तिर्नुपर्छ? कतिवटा छ यहाँ यस्तो टेन्टहरू?
लगभग 40 छ होला, 40 भन्दा हल्का माथि छ होला।
ए
41, 42 छ होला। लेबर नभए नि भए नि होइन, 2500 दिनको उहाँ हेर्नुलाई।
अनि यो महँगो भएन र यो टेन्टको एभ्री डे 2500 रुपिस?
अब महँगो भए के गर्नु होइन, तिर्नै परेको छ।
तिर्नै परेको छ।
भनेपछि हाम्रो नेपाली
Every day 2500 rupees per tent. ए यसको कति पर्छ? यस्तोको कति पर्छ?
हजुर
1200। ओ यसको 1200। ल हजुरले समाउनुहोस् त। ए नो याक भारी बोकेको याक। राख्नुहोस् राख्नुहोस् राख्नुहोस्। Done done.
कति गर्दा ठिक हुन्छ?
खतरा खतरा।
ए 20,000 चाहिँ लाँदैको
कति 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 यसको चाहिँ?
1000 रुपियाँ।
1000 रुपियाँको यो this one.
यो खाने तरिका?
खाने चाहिँ दुधसँग यो फिटेर खाइन्छ, कोहीले त
सिधै खाइदिए के हुन्छ?
रक्सीसँग नि मिल्छ, यो दुधसँग नि
हजार खाइदिनु त।
खाइदिनु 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 ल, जे पर्ला पर्ला।
के हुन्न यार।
गुम्बा बनेको ज्यूले तागर दिने हो नि।
छुदारो त भा।
3
हेर्नु न, थाहा भइहाल्छ नि, ओरिजिनल नै होला।
त्यो कोरिया हुन्छ कि ओरिजिनल नभएको चाहिँ त्यस्तै हुन्छ।
यो ओरिजिनल हो कि दाइ चिन्दैन।
8 9 10 11
भयो, त्यति भयो। एउटाले कति हुन्छ?
13 14 15 16
यार्सा गुम्बा।
धेरै नहाल्नु।
17 18 19, तपाईँ ठुल्ठुलो 20 20 21 22
सबै तपाईँले
यार्सा गुम्बा।
23 24।
बहुमूल्य। अब के भन्ने, जडीबुटी भन्ने कि के भन्ने?
सबै त मैले कहाँ लान्छु, मैले त यो अहिले बन्नै बाँकी थियो नि।
कुर्कीले कति हो? मैले सबै लान्छु एउटा तपाईँको।
एउटा पिसको 1000।
कतिवटा चाहिँ 24वटा हाल्नुभयो।
1000 रुपियाँ।
यदि पर्नु कति मिल्छ, कति पर्छ?
मिलाएर कति दिनुहुन्छ ल भन्नु?
ल।
24।
800 देखि
यो त ओरिजिनल अब थाहा छैन।
800मा दुईटा।
एउटाको 1000 भनेको।
कति हो? 20वटा त कति हो? कति हो?
कति भारी छ?
त्यहाँ 24 भयो। योलाई 25।
ल यार्सा गुम्बा किन्ने भयो साथीहरूले।
11-12 हजार किन्छ। कति पर्छ
ngaimi चाजम कुर्की जाब जेग्दा नि अब ngaimi खाइ यो कपाइ अहिले भएर यहीँ खाइदियो।
हजारमा पर्ने जान्छ।
होइन।
अब तपाईँहरूले हामीले नेपाली एउटै होइन धेरै।
7 8 56 5600।
तपाईँले लिनु।
म त लिँदैन, म एउटा मात्रै खाने हो कि अहिले नै खाने हो।
कसरी खान्छ त्यसलाई? कसरी खान्छ त्यो? कोर्याम कोर्याम खाने कि कसरी खाने?
रक्सीसँग दुधसँग मिसाएर तातो पानीसँग।
अहिले खान्छु भन्छ त बुढा। कसरी खाने त्यो?
ए र्याउ खाइदियो नि।
र्याउ र्याउ।
किरा हो नि त्यो त यार।
गुम्बाको पैसा दिन लाग्नुभयो यहाँ सरले।
चुरोट खान मिल्छ
त्यति 5600 बुढा।
झ्याप्पै।
कतिमा कति
ट्याक्क लाएर।
600 5600 दिए तपाईँले 800 800लाई 700 दिए।
यार्सा गुम्बा खान लाग्नु भएको छ।
अघिको फोटो है।
झ्यापै लाएर।
यति धेरै सामान किन्ने हामीले।
ल खानुस् खानुस् ल।
केटा हो, मैले याक्सा गुम्बा खाएँ 1000 रुपियाँ पर्दो रहेछ एउटा याक्सा गुम्बाको।
ल है यार्सा गुम्बा। कोरला नाका।
पहिले 1000 भन्नुभयो नि त।
कोरला नाका।
लान्छ होला। मैले चाहिँ खाँदैछु। के पऱ्यो त
ल खानुस् खानुस्।
यदि 200
ल करम करम चपाएर निल्दिनु है, नफाल्नु।
200 फिर्ता दिनु।
किरा हो नि त्यो त, फेरि घिन लाग्नु हुँदैन त्यो त।
मिठो हुन्छ, मिठो।
त्यो त न्याउलिङ।
तितो त हुन्छ नि, यो यार्सा गुम्बा बनेको थिएँ। जति तितो हुन्छ उति औषधि हुन्छ होइन।
ल
पानीसँग पिउनु।
पानी दिनु त।
पानी पिउनु ल, पानी पिउनु अब।
पानी दिनु मलाई। ओहो किरा खाँदा त नमिठो पो रहेछ रे क्या।
नेसी फेरि त नेसी फेरि दलित। ल कस्तो हुँदो रहेछ फ्लेभर? तितो होइन त? एकदम तितो कि हल्का तितो?
अहिलेसम्म याक्सा गुम्बा भन्ने चाहिँ सुने हो होइन, हाम्रो नेपालमा पाउने एउटा
बहुमूल्य
वनस्पति पनि हो,
जडीबुटी
जडीबुटी पनि हो,
दुईटै मिसेको।
किरालाई के भन्छ, किरा पनि भनेर भनिँदो रहेछ। नेपालमा पाउने याक्सा गुम्बा चिनको चाहिँ नेपालको नागामा आएर याक्सा गुम्बा खायो, तर मिठो लाग्यो।
कोरोला नाकामा।
कोराला नाकामा।
ल यो कालो चाहिँ कति हुने यो कालोको चाहिँ?
1500।
जम्मा 1500? डबल। जम्मा 1500 रे।
कालोको पनि एउटै हो।
ल 1500 रे, अब 1000 आउँछ त्यो।
यो भन्दा यो धुन सजिलो यो छ। धुनले यो एकदम सजिलो।
कालोमा छ।
यसले चाहिँ सुहायो है।
ए ठिक छ सर।
हो गजब गजब। ल
ल यो क्यान्सल भयो, यो लाने कफीहरू सबै तिर्नुभयो तपाईँले? म चाहिँ हिँडेँ ल।
कफी हिसाब गर्नु त, कफीको हिसाब गर्नु त।
म यहाँ देखाउँछु तपाईँलाई।
कफीको कति?
400 लिन्छ।
पोहोर साल 200
पोहोर 200मा लिन्छ पोहोर जर्किङको पानी।
होइन भने कफी 200 खाएर
पोहोर त दिन्छ कि
कफीको 350 25।
हजुर यस्तो जर्किङको 400।
कति भयो?
मेरो बुढीले लाने
मन परेन भने
म सुन्छ भने म दिने।
अब होइन भागै छैन।
ल हेर्नु त।
अब तपाईँहरूले के लिनुभयो दाइ? स्याम्दी
स्याम्दी के लिनुभयो?
तपाईँले के लिनुभयो? टोपी मात्रै लिएको।
बेनाजु हो कि स्याम्दी हो?
अनि एउटा कफी।
कफी त थियो होला। कफी त कुन सुविधा स्याम रे यहाँ।
अर्डर गर्नुपर्छ होला।
यहाँबाट त टाढो होला बेजिङ त। हो।
ए पोप्ली हजुर के म त तँ मा मिजाल यो सब
टोपी, तातो टोपी। यता हो, यता हो हाम्रो। ए ल
अब यो चाइनाको बोर्डरमा आइपुगेर
ल तपाईँहरूलाई कस्तो कस्तो लाग्यो यहाँ आइपुग्दाखेरि? यहाँ छेउबाट सुरु गरौँ न एक एक शब्दमा।
मलाई चाहिँ एकदम रमाइलो, चाइना नेपालको बोर्डरमा आउँदाखेरि चाहिँ एकदम रमाइलो फिल भइरहेछ।
तपाईँलाई कस्तो लाग्यो?
म चाहिँ पहिलोपटक आइपुगेको, एकदम रमाइलो पनि हो। अनि त्यसमा अलिकति के भन्छ यसलाई, नेपाल सरकारले चाहिँ बोर्डरमा चाहिँ केही गर्न नसकेको हो कि भन्ने जस्तो पनि लागिरहेछ।
त्यस्तो फिल पनि भयो।
हजुर, अरू चाहिँ रमाइलो छ, अरूलाई पनि आउनुहोस् भन्न चाहन्छु।
तपाईँलाई कस्तो लाग्यो?
अहिलेसम्म सुनेको मात्रै ठाउँ, यति माथि कति दिन लाएर आइयो, रमाइलो भयो। बाटो पनि अब ओभरअल राम्रै छ भनौँ, सबै बाइकहरू आउनु सक्छ यहाँ। अब धेरै उचाइमा चिसो ठाउँमा आइयो, अब कफी खाना लाग्दैछौँ।
यहाँ कफीको सर्भिस पनि हुँदैछ। यता तपाईँलाई के?
मलाई यहाँसम्म आउनलाई चाहिँ रमाइलो भयो भनौँ होइन सर, तर यहाँ आइपुग्दा चाहिँ मेरो मन चाहिँ दुख्यो क्या। यहाँको अवस्था देख्दा चाहिँ। अब उतापट्टि हेर्ने हो भने चाहिँ पुरै बिल्डिङ, अब हाम्रो यता नेपालमा हेर्ने हो भने केही छैन क्या। त्यो चाहिँ दुःख लाग्दो विषय छ। अरू त अब
थोरै लघुता भास फिल भयो होइन?
हजुर, धेरै दुःख लाग्यो।
ओ ल यतापट्टि ल तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई?
ए मलाई रमाइलो।
त्यति त्यो बाहेक अरू छैन प्रतिक्रिया? तपाईँको केही छ?
हेलो नमस्ते हजुर।
मिठो
एकदम रमाइलो भयो आउँदाखेरि होइन। चाइना नेपालको बोर्डरमा आएर चाहिँ हामी चाहिँ अहिले हाम्रो नेपाली आनीहरूले चाहिँ कफी बनाएर दिनु भइरहेछ, एकदम टेस्ट गर्न लगाइरहेको छ। मेरो साथीले पनि भन्नुभएको छ। अनि उता चाहिँ बिल्डिङ एकदम ठुल्ठुलो बिल्डिङ छ, तर यता चाहिँ यहाँ यस्तो पालमा बस्नु भएको छ, उहाँहरूलाई पनि एकदम गाह्रो नै छ। अब हावाहरूले यता गरिरहेको छ, तर हाम्रो सरकारले चाहिँ दिउँ कि के गरौँ, अब त्यो यो भिडियोबाटै देख्न चाहनुहुन्छ उहाँहरूले।
Chinese readymade coffee
Thank you.
यो के ब्ल्याक कफी बनाउनु भयो?
milk tea.
Milk भए चाहिँ मेरो लागि चाहिँ नबनाइदिनुहोस्, ब्ल्याक छ भने बनाइदिनुहोस् है। ब्ल्याक बनाइदिनुहोस्।
मलाई पनि ब्ल्याक हान्नु।
अनि तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदमै रमाइलो लाग्यो। 24 नम्बर यो बोर्डरमा आइपुग्यो, नेपाल चाइना बोर्डरमा। तर नेपालमा चाहिँ त्यो ट्रेन टाँगेर बसेर नेपाली चाहिँ, तर चाइनामा चाहिँ एकदम ठुलो बिल्डिङ रहेछ। त्यो चाहिँ मजा लाग्यो।
नेपालको सिंहदरबार जत्रै छ होइन चाइनाको साइडमा चाहिँ।
हजुर,
अनि यता कफी तयार हुँदैछ। अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो अनुभूति भयो?
हजुर। अब थर्बोभित्र आएपछि ठिकै लाग्यो।
बाहिर चाहिँ
थर्बो भन्छ, टेन्ट भन्छ यसलाई होइन, अब हामीले थर्बो भनेर चिन्यो। थर्बोभित्र आएपछि नेपाली व्यवसाय गर्नेहरू यतैको हुनुहुन्छ होला, लगभग लगभग लोमान्थाङका बासिन्दा हुनुहुन्छ होला। उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। किनभनेदेखि उतापट्टि छिमेकी देश चिनले बिल्डिङभित्र सामान बेचिरहेको छ भने हाम्रो नेपालमा चाहिँ यस्तै टेन्टभित्र बसेर व्यापार व्यवसाय गरिरहेको छ। उहाँहरूको मनले मानेर व्यापार व्यवसाय गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभनेदेखि तपाईँको यो थर्बोभित्र बस्दाखेरि आनन्द मन लिन्छ, नेपालीले पनि व्यापार व्यवसाय गरिरहेको रहेछ जस्तो लाग्छ। तपाईँको बाहिर हेऱ्यो भने विरक्त लाग्ने छ। किनभनेदेखि उनीहरूको यता बिल्डिङ देखिन्छ भने हाम्रो यतापट्टि सबै टेन्टभित्रै बसेर व्यापार व्यवसाय गर्दाखेरि हाम्रो देशको हालात यति धेरै गरिबी छ र साँच्चीकै हो र भन्ने जस्तो लाग्छ। यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद।
मलाई चाहिँ ब्ल्याक हान्नु।
अब यहाँ आनीहरूसँग थोरै कुराकानी गरौँ न। यो कसरी यो व्यापार कसरी गर्नुहुन्छ तपाईँहरूले, थोरै बोलिदिनु न।
धादिङ बेनघाट रोडाङ एकबाट चाहिँ आएको छु। धादिङ बेनघाटकै वार्ड नम्बर 1 का वडाध्यक्ष पनि हो।
पहिलो पटक आउनु भएको छ यो कोराला नाकामा होइन, कस्तो अनुभव भयो तपाईँलाई यहाँ आउँदाखेरि?
हजुर, अब यो यहाँसम्म आइपुग्दाखेरि बेनघाट एकबाट यहाँसम्म आइपुग्दाखेरि अब प्राकृतिक रूपमा त अत्यन्तै सुन्दर पनि छन्। त्यो सुन्दरता सँगसँगै अब मानवीय सुन्दर केही संरचनाहरू त बन्ने क्रममै छ। प्राकृतिक रूपमा चाहिँ सुन्दरता यत्तिकै छँदैछन्। यहाँसम्म आउँदा अत्यन्तै राम्रो, सुन्दर र रमाइलो महसुस भयो मलाई चाहिँ।
ठ्याक्कै यो बोर्डरमा जस्तो चाइनापट्टि साइडमा चाहिँ यति ठुलो संरचनाहरू बनेको छ, जस्तो नेपालको त सिंहदरबार जत्रो होइन बनेको छ, अनि नेपालको साइडमा चाहिँ फेरि सहराहरूमा व्यापार गरिरहेको देखिन्छ। यो देख्दाखेरि चाहिँ कस्तो अनुभव?
अब यो विषयमा त तत्कालै मैले त के भनौँ, भर्खर सुरुवात पनि हो, म यहाँ आइपुग्नु मैले पनि बुझ्न बाँकी छ। अब होला राज्यको कुरा होला, त्यो यहाँ कूटनीतिक कुराहरू पनि होला, दुई देशबिचको कुराहरू पनि होलान्, परराष्ट्रको नीतिहरू पनि होलान्। त्यो सँगसँगै अब भौगोलिक रूपमा चाहिँ नेपालले केही संरचनाहरू चाहिँ बनाउन नसके पनि हुनसक्छ र नेपालीहरूको र त्यो सँगसँगै नेपाल सरकारको यहाँ चाहिँ एउटा चाहिँ उद्देश्य व्यापारिक केन्द्र बनाउने उद्देश्य पनि नआउन पनि सक्छ। त्यस कारणले संरचना नबना पनि हुनसक्छ। अहिले आएर चाहिँ यो बाटोको अवस्था हेर्दाखेरि चाहिँ यो नाकालाई चाहिँ नेपालको चाहिँ मुख्य व्यापारिक नाका चाहिँ बनाउन खोजिया हो कि भन्ने चाहिँ मलाई चाहिँ अनुभव भएको छ। त्यो पनि मैले अनुभवको आधारमा भने यो त सबै राज्यसँग बुझ्ने र त्यसपछि भविष्यलाई देखाउने कुराहरू छन्।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।